चिठी पठाउँदाखेरि लैजा सरी हावा सरी के अरे यो पत्र को जवाब तुरन्तै आउने गरेर जसको पत्र उसको हात अरूले खोलेर लात लात भने मेरो हो भनेर जानेर मैले अनि गाउँछु त भने। अनि मैले पहिला हाम्रो बाले यसरी गीत के भन्नुपर्छ बा पहिला भनेर सोधेको थिएँ। कसकी छोरी कसकी हो नासो बोला भने लाग्छ कि गलपासो भनेपछि त्यो बिहा गरेको नगरेको उसैले आफैले भन्छ भनेर बाले सिकाउनु भएको थियो। त्यही भने त्यो भने त आइमाईले के भन्यो भन्दा बिहा त भएको के अरे लोग्ने छैन भने छोरी छ भने त्यसले ल्याएर छोरीले म जन्म दर्ता गराइदिन्छु मेरैबाट जन्म गराइदिन्छु अनि अनि भनेर के के गरेँ पारेर थाहा पारेर बेसी हाँसेँ कि त्यो सभासदहरू हाँसेँ त्यहाँ त्यो देखाएर।
हेलो सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवनसिंह थापा अनि दसैँको शुभकामना। दर्शकवृन्द, गाउँको मौला पूजामा जाँदैछौँ हामी सबैजना मिलेर। आज बबाल रमाइलो हुनेछ मौलामा। केटाहरू आउँदैछ माथिबाट नै। यताबाट हाम्रो लेक्चरर शिवप्रसाद दाई आउँदै हुनुहुन्छ। दाई के छ?
ठिक छ यार।
मौलामा रमाइलो गर्न जाने होइन?
जाने हो, ल।
ल ल आइहाल्नु प्रसाद ए लिएर आइहाल्नु है।
ल।
दर्शकवृन्द, हामी चाहिँ अहिले बजार बजार हिँड्दैछौँ केशवटारको ढाकेश्वरको हाम्रो टोलबाट बजार क्रस भएर माथि जोगीमाडीमा चाहिँ हो मौला। दर्शकवृन्द, केशवटार स्कुल, त्यसपछि यसको छेउमा हामी आइपुगेका छौँ मौला। यहीँ नजिकै छ, यहीँ नजिकै केशवटार सामुदायिक होमस्टे, खानेपानीको सानो कार्यालय। आएर सरसफाइ गरेर सरदम सरदम मिलाउँदै रहेछ। एन्ड हाम्रो फलबहादुर थापा भाइ, के छ खबर? Good morning. चिटिक्क रातो भएर आएछ त यार, गोरेले देख्यो भने पुत्तै लखरला फेरि। दाइ नमस्ते।
सरको हो एउटा चाहिँ
पुसै पुसै मेरो है
पठाउँछु म
ल छान।
एउटा उसको हो कि के अरे?
यो हाम्रो चाहिँ पूजा गर्ने पाठो आमा लास्टै रहेछ त यार, लास्टै रहेछ त यार।
हो।
ल है, कुकुर धपाउनु त बागार खाइदिएला फेरि।
त्यसलाई लगेर यार।
हँ?
धेरैले हरायो भनेर यहाँ कुरा आयो के। यो कुकुर आफै झुकिएको छ, कुकुर हो कि पाठो हो? ए फेरि आइछ ओइ आपो यसले टिपेर लान्छ कि जस्तो मलाई क्या। ल घर जा। ए कसको तिम्रो हो?
दर्शकबिन, हामी चाहिँ अहिले मौलाकोटभन्दा माथि जोगीमढी पार्क भन्नेमा जाँदैछौँ। एकदमै नजिक, केशवटारबाट घुम्नको लागि एकदमै नजिक। सबैजना अब हल्ला गर्दै माथि गइन्छ, बसिन्छ, जोकसोक मारिन्छ। गयो गयो एक दुई जोक्स के भन्दै थियो,
पोहोरको त भाइरल भएको थियो होइन,
पोहोर त भाइरलै
पोहोरको त भयो।
भाइरल भएको थियो।
भएको थियो, अहिले अलि माहौल बनेन कि यो त्यहाँ बस्दाखेरि नै अलि
अङ्क माहौल बनेन, अलि धेरै भएन। बस्दै लड्यो भने हाँस्दाखेरि होइन, हाँस्दाखेरि लड्यो भने
पोहोर कमल खुब मजाले हाँसेको थियो कि जो भनेपछि हाँस्ने मान्छे चाहिँदो रहेछ कि। पछि हेरेको मैले यस्तो हाँसेको रहेछ त्यो कमल होइन। यो सिट यस्तो ब्यालेन्स गरेर बसेको छ नि, ऊ त्यहाँ बसेन भने हेऱ्यो उचालिन्छ यसरी 1 2 3 भनेर उठ्नु पर्ने।
त्यो बच्चा मान्छे है।
मगर भाषा के
जस्तै हामी यो 5-6 जना मध्येमा हामी गाँजा खाने टोली भयो भने हाम्रो एउटा हाम्रो ठेको चाहिँ एउटै, यो हामी 6 जनाले बुझ्ने एउटा हुँदो रहेछ क्या आफ्नो टोलको, अनि अर्कोले अर्कै भन्दो रहेछ ल।
छुट्टै भएको छ।
काछरो काछरो भन्नु के त्यो काछरो भन्नु बङ्गालीहरूले पनि काछरो भन्छ होइन, यो कहाँ सिस्दैन यस्तो कुरो भनेको त त्यहाँ नेपाली बोध हे यस्तै भन्छ।
त्यही हो।
हाम्रोमा अब मगर भाषा त्यो फेरि
के गरेर कहिले आएको, के गरेर जाने हो कुनै
जाने हो।
सब राखेर आउनुहोस्।
अरे के अरे करेन्ट अरे, ल म त यो करेन्ट भने त नामै रहेछ। म त करेन्ट किन राखेको छ यो सुर्तीलाई करेन्ट भएर त्यो उ भएर करेन्ट भनियो कि भने त नामै रहेछ नि त।
त्यो बनाउँदो रहेछ कि त्यो आल्मुनियमको त्यो औषधिको खोल हुन्न, औषधिको खोल के त्यो आल्मुनियमको आउँथ्यो नि एक ताका, त्यो कोही कोहीमा आउँछ नि आल्मुनियमको, कोही प्लास्टिक आउँछ, त्यो काटेर त्यसको सोली बनाएर अनि आफूलाई अब ठिक्क पुग्ने गरेर के त्यसले एउटा भरेपछि एकजनालाई पुग्यो, एक चिम्टाहरूले ठ्याक्क बनाउने, त्यहाँ तलबाट कुल्पी हाल्ने, अनि कोको त्यो सानो बोतल आउँछ नि त्यो के अरे इत्रु आउँछ नि त्यो कोको बोतल, त्यो कोको बोतलमा पानी हाल्ने, त्यहाँबाट कुल्पी तल हाल्ने, कुल्पी तल हाल्ने, अनि कुल्पीको टुप्पामा त्यो आल्मुनियमको सोली हाल्दो रहेछ। ट्याक्क त्यहाँ हाल्यो, एउटालाई लाइटर ट्याक्क बनायो यसरी खटट खटट गाएको थियो। आमा त्यो धुवा पनि कति निकालेको हो क्या, त्यो भयोभरकै तान्दो रहेछ।
ईश्वर मामा
एकछिन पछि
ईश्वर मामा
नजानेको उनीहरूले त के के गरेर खायो,
ईश्वर गुरु हो नि पहिलाको त
शिवजीको बुटी भन्दै खान्थ्यो।
अब शिवजीको चाहिँ है, अब खाने बेला गाँजा खाने, शिवजीको प्रसाद दोष अब शिवजीलाई के, अब शिवजीले खाएको कि खाएको थिएन है। अब
त्यो जमानामा होइन खाँदै खाँदै पनि त्यत्तिकै अब फोटो बनाएर होइन यसले शिवजीको प्रसाद भन्दै
मान्छेलाई खान मन लागेपछि त्यसको स्वरूप बनाइहाल्दो रहेछ, अर्काको स्वरूपमा खाने हो नि त। अब दोष त आफूले लिनु भएन।
लङ्गोटे एउटै लङ्गोटे हो नि हाम्रो।
पछि उसको उमेर 5 वर्ष घट्यो, त्यो छुट्टै कुरा हो।
दाइ नमस्कार।
ए उमेरै घटेको खासै लङ्गोटी होइन,
घटेको खास लङ्गोटी
भिडियो हाल्दै चाहिँ जम्मै हाल्छ।
ल बसौँ।
ईश्वर दाइ यता माथि आउनु के।
ईश्वरको त्यो बेलाको कुरा करतुत मलाई थाहा रहन्छ नि त यार, बल्ल पो थाहा हुँदैछ।
किन त्यतिखेर घटना ठुलै घटेर छ र, घटना ठुलै घटेर छ,
घटेको रहेछ। ईश्वरले सिट्ठी बजाएपछि मान्छे जम्मा हुन्छ भन्नु पर्थ्यो।
के छ बाबु?
मामाले सिटी बजाएपछि हामी पुरै ट्याक्कै पुग्थ्यो त्यहाँ।
यस्तो के यस्तो यस्तो रुमाल कपाल यस्तो अनि ट्याक्कै त्यो रातो रुमाल के
बाँधेर
त्यो पहिलाको फोटो छ नि त तपाईँहरूको ग्याङ फोटो हेर्नु न। मैले नि बेला बेला ट्याग हानिरहन्छु।
म्यानेज हो नि त।
एकचोटि
रातभरि नसुतेर भने नि अब नाटक नचाहियो, के के गरियो, खोइ अहिले केही छैन।
अहिले अब हामीले
डिरेक्टर नै तपाईँ हो त्यसको।
हाम्रो माउले अर्कै थियो।
यस्तो छ यहाँ अब के भयो भन्दा आजभोलि धेरै जसो यो अब यो जुन इन्टरनेट च्यानलहरूले छ नि, यो च्यानलले धेरै बच्चाहरूलाई चाहिँ के गरेको छ भने आकर्षित गरेको कि हाम्रो संसार एकछिन रोयो भने त्यो मोबाइल देख्छ च्याप्पै हो।
तपाईँको अबको बच्चाहरूलाई ढाक्रेश्वरमा हामी रोडपिङ खेल्थ्यो, त्यहाँ लिङ्गे डालीपिङ खेल्थ्यो, तास खेल्थ्यो भने त्यो पत्याउँदैन।
ऋषिराम घरमा झाँती पिङ हाल्थ्यो भनेर भन्नुपर्ने अवस्था आयो।
त्यो ठाउँ त्यस्तो थियो भने
हामी खेल्यौँ झाँती पिङ।
साँच्चै ऋषिराम दाईको घरमा त त्यो घुमाउने पिङ हाल्थ्यो नि त होइन?
झाँती त्यो घुमाइदिए पनि हनुमन्त उभिनै नसक्ने थाहा भन्नु झरेपछि
एकचोटि म नि खेल्दा थिएँ।
गाँजा खानै पर्दैन।
अहिले नि घुम्ने तरिका छ नि, फेरि यसो गरेर फनफन्दी घुम्यो भने एकदम रिङ्गटा लाग्छ।
हो र?
कोसिस गरेर
औँला माथि राखेर घुम्यो भने नि एकछिनमा यस्तो राखेर त्यसलाई हेरेर घुमिदिनुपर्छ।
कस्तो रे बाबु? ए
कसैले कोसिस गरिहाल्यो हुन्छ।
भर्खरै फेरि त्यो भग्लै लड्यो लड्यो भयो भने फेरि बल्ल हुन्छ नि त।
तिमी चाहिँ लड्दैनौ होला कि, किनभने पहिलाको त्यस्तो गर्दा चाहिँ नलडेको मान्छे।
म्यानेज गर्ने हो कि उहाँले चाहिँ। इभन झगडा पऱ्यो भने नि सम्हाल्ने उहाँ नै हो, सबै कुरा कि त्यस्तो।
झगडा गर्ने खालको चाहिँ होइन कि ईश्वर दाई, ए के अरे शिव दाई, ईश्वर दाई झगडा गर्ने खालको चाहिँ होइन कि, ग्यादरिङ चाहिँ गर्ने, रमाइलो गर्ने होइन, सिटी फुक्ने।
कस्तो कस्तो झगडा पर्दाखेरि मामाले रोक्थ्यो कि, अन्त मामाको सिटी फेरि खतरा होइन, अहिले आउँछ आउँथ्यो।
खै हान्नु त मामा, खै हानु हाने।
यस्तो होइन, मुखले मात्रै हो, हातले होइन कि, मुखले मात्रै हो त्यस्तो।
औँला सौँला युज नगरिकन
ए, देऊ नि, देऊ एकचोटि।
ऊ त्यहाँ बजाएको यता सुन्थ्यो कि हामीले।
हो र?
अन्त एउटा सिटी छ भने दियो हुन्थ्यो ईश्वरले बोला।
लेख्नु पऱ्यो भनेर कि तपाईँ यतै लेखेछ।
केशव टार आएपछि एउटा कमिक देखाउँछ भनेर त्यत्रो ऊ हुन्थ्यो कि मान्छेलाई।
एउटा ग्रुप गएपछि एउटा कमी देखाउँछ।
एकदम शिष्ट पाराको यत्रो सबै भेला भइसक्यो।
होइन, नाटक नचल्नु पर्दैन, एउटा कमेडी मात्रै देखाइदिउँ न होइन, भरे बेलुका अथवा भोलि बेलुका होइन।
सबै साथीहरू मिलेर ट्याक्क देखाउँ।
कथा लेख्नु पर्दैन, कमिक देखाउने भनेपछि त कथा आफै निस्किन्थ्यो होइन।
त्यसको भूमिका हामी निभाइहाल्छौँ। के गर्नुपर्छ?
तपाईँको अब भुँडी घुमाउने छ नि होइन अहिले पनि?
मान्छे त्यो अलि रन्काउने त्यो तात्तिसित हुन्छ नि, रन्काउँछ नि,
अब मैले सडक नाटकमा मान्छे त के अरे हाम्रो एउटा सडक नाटक भनेर यो स्वास्थ्यको लिएर गएँ क्या थिएटरमा, सडक नाटक के थिएँ त नि।
म पनि
अनि टोक्ने म त पुरा अब मेकअप ड्रेसअप गरेर ट्याक्क निस्केँ, भित्र गरिरहेको थियो बच्चा टन चाहिँ अब त हँसाउँछ र अहिले ए के के देखाउँछ र भनेर त म हेर्न आएर जब म ढोकाबाट फुत्त निस्केर गर्ने आएछ बच्चा त यार काठामार भयो जस्तो कि एकछिन
भनेपछि
रजनी मम्मीले म त्यतिखेर त्यो लाउँदाखेरि भित्र त्यो नआइकन दोस्रो आउँदैन। मैले भयो अलिक बिराउँछु फेरि अलिक पछि खाने कि नखाउ भन्नु फेरि त्यो बिराउँदैन भन्ने पुरा ड्रेसअप गर्दै गरेर अट्टा निस्केको त बच्चा त भगवान् कसम नि
सब बच्चा भएको
सन्तु पनि
पुरै मेकअप छ।
क्या भन्ने भयो।
अब त्यहाँ मान्छेको बच्चा त तर्सियो कि सायद त्यो उमेरमा हामी बाबु पनि तर्सिन्छ कि
होइन, त्यो जेनेरेसनले चाहिँ त्यसलाई
ऊ निक्लेको नि त्यो अलि यस्तो डेन्जर तर्क निक्ल्यो के निक्लेर
लाखे देखाउँदाखेरि
खतरनाक बच्चाहरू भालखेरि नि मेरो त अलिकति त्यहाँ कस्तो कस्तो फिलिङ भयो कि मुढी तर्सा जस्तो भयो कि मुढी पुरा उ भयो कि बच्चा त म तर्सियो। अनि त्यसमा अलिकति के गर्ने जस्तो लाग्यो।
कस्तो कस्तो
मुड चेन्ज भयो।
मुड चेन्ज भयो।
अब हाम्रो पालामा हामीले अब सबै कुराहरू गरेकै हो। अब अहिलेको न्यु जेनेरेसन भाइहरूले चाहिँ हामी अब सबै आफ्नो आफ्नो कार्य व्यस्तताले गर्दाखेरि हामी अन्त छौँ। त्यसले गर्दा अब आएर आयोजना गर्न सक्दैन। म दमौली, अब शिव काठमाडौँ, अब यहाँ हुने साथीहरूले गर्दा अब हामी चाहिँ त्यसो
कति पऱ्यो एकजनालाई?
सदरमुकाम भन्थ्यो नि हरेक गाउँमा चाहिँ
जम्मा 35 रुपियाँ। त्यत्तिकै 200को हिसाब गरेर आएको थिएँ यार। 35 रुपियाँ।
जम्मा सानो रहेछ क्या?
ल ल मेरो 35, 35 भुवन सिंह थापा।
एक बोतल नि बढी भएको चार पाँचजना।
हिँडामिना गर्ला है फेरि।
बच्चा चाहिँ उठिहाल्यो टप।
होइन, बेन बेनाले उयो कमेडी गर्दाखेरि प्रायः जसो एक्कासी हुत्त आउने, दौडेर आउने अथवा खुट्टाहरू यस्तो हल्लाउँदै आउने गर्थ्यो कि।
त्यो गरेर पनि सकेन भने पेट हल्लाउने।
पेटको त फेमसै थियो नि यार जुन यो छडानामा त है।
हात खुट्टा टाउको हल्लाएर भएन लास्टमा पनि पेट हल्लाउने।
ग्रुप गएर डाँटे खान जाँदै त केस्टर आहारे भनेपछि चाहिँ कमी एउटा देखाउँछ भन्थ्यो कि।
धेरै ठाउँमा देखाएँ त्यसरी कमेडी चाहिँ बेन बेनहरूमा गएर पछि।
उहिले चाहिँ के हो भने अब हामी 2-3 क्लासमा पढ्दाखेरि हरिश्चन्द्र सरले पढाउँथ्यो नि हामीलाई त होइन। हरिश्चन्द्र सरको चाहिँ अब कस्तो थियो होइन, अब स्वर त एकदम तगडा थियो नि हरिश्चन्द्र सरको होइन।
ए अँ।
हाम्रो बेलामा फोनै थिएन बाबु, उयो चिठीको त भर हो।
होइन, त्यो चिठी पनि यस्तो हुन्थ्यो कि एकचोटि लेखे पछाडि त्यसको इन्तजार गर्दाखेरि पनि त्यो छुट्टै आनन्द आउँथ्यो क्या। हो।
लेखेको हामी त कसैले लेखेन, हुलाकी चाहिँ भयो कि।
राइट कुरो स्कुल पढ्दाखेरि त्यसले त्यो चिठी हजुर ए भेटाइलो।
अब हामी फेरि त्यहाँ अब चिठी अब पढ्नु भनेर लेखा बसेको छ नि। अब आमाले चाहिँ अब होइन, अब त्यो लभ लेटर लेखाएको छ। आमाले तिमी के सोच्थ्यो भने छोरा पढाएको छ भने रातिको 12-1 बजीसम्म चाहिँ अब उ गरेको थियो। भएन, लभ लेटर लेख्दाखेरि अब त्यो पहिला त्यो हरफ लेख्दाखेरि अलिक मिलेन भने फेरि च्या थियो अर्को
सुरुमा त्यो अक्षर नराम्रो भयो भने फेरि त्यसलाई च्याट्ने भन्ने फेरि
के छ
के छ?
अनि बिच बिचमा फेरि त्यति सायरी हाल्नु पर्ने, मुक्तक हाल्नु पर्ने फेरि हो।
त्यो पोस्ट कार्डहरू पठाउने चलन थियो नि त, त्यो हिरो हिरोइनको फोटो।
अझ त्यो चिठीको माथि मिति लेखेर समय भनेर रातिको 12 बजी भनेर चिठी लेख्ने समय, चिठी लेख्ने समय के।
अनि एउटा चाहिँ सायरी के थियो भने
मेरो यादमा यति बेलासम्म सुतेर हुन्छ भन्ने हुन्छ नि।
अनि एउटा चाहिँ नि अब स्थानीय एकान्त ठाउँ भन्यो होइन, फेरि सायरी के त्यो खाममा के लेख्छ नि, लैजाऊ चारी हवाई सरी पत्रको चाहिँ नि जग
जसको पत्र उसको हात अरे, अरूले खोलेर लाते लाते। त्यो कसरी मलाई त गऱ्यो भन्दा मलाई चिठी पठाउँदाखेरि लैजाऊ चरी हावा सरी के अरे यो पत्र को जब तुरन्तै आउने गरेर
मलाई थाहा तपाईँलाई थाहा नि।
मलाई पनि थाहा छैन।
ए मैले अघि उ गर्थेँ हरिचन्द्र सर हामीलाई पढाउँथ्यो अरे सानो सानोमा। अब हरिचन्द्र त अब कराएर पढ्थ्यो नि, एकदम कराएर पढ्थ्यो होइन। अनि त्यो अब जान्नेलाई चाहिँ अब त्यो माया पनि गर्थ्यो नि बुढोले त। अब म अलिअलि पढेर गएको अलिकति के चाहिँ उ गर्थेँ हेर्नुहोस्। अनि हरिश्चन्द्र चाहिँ अब स्याबास भन्न ढाडमा चाहिँ ड्याममा दियो बुढोले, अब होइन ड्याममै दियो क्या स्याबास भने ड्याममै स्याबास अब त्यसले मिलाएछ भने अब मर्का परिरहेको छ हेर्नुहोस्।
लेख्दा खालि बाबाको माया गरेर आउँथ्यो बिस्तारै। अनि
रुम्की हाँस्नु क्या रुम भने अब स्याबास भनेको छ होइन, हाँसौँ भने अब आफूलाई मर्का परिरहेको छ, यस्तो भएको के।
स्याबास पाएको नरम
सरले पढाउनु भयो। अनि के अरे तीर्थराज तिवारी सर हुनुहुन्थ्यो, उहाँले पनि पढाउनु भयो। अनि विश्वराज शर्मा सर, त्यहाँबाट हस्तबहादुर जीसी सर, अनि के अरे गुरुप्रसाद शर्मा सर।
हामीलाई ओमनसिंह सरले पनि पढायो, ओमन सरले पनि पढायो हामीलाई।
आज मेरो छुट्टी दिशा लगाइहाल्यो मेरो पर
ओमनसिंह सर छिर्दाखेरि, ओमनसिंह सर छिरेपछि कलम छिरेपछि क्या सुस्त हुन्थ्यो केटाहरूको।
बुढो मात्र होइरहेको भित्र।
मान्छेको जम्मा गर्नु कि
अनि त्यो स्वास्थ्य शिक्षा पढाएपछि केटीहरू चाहिँ भनौँ पछि ओढेर उसो गर्थ्यो क्या किरण सरले त्यो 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 लिङ्ग सिङ्ग के के
फेरि यस्तो होइन कि उमेर भनेको है त्यतिकै बाहिर निस्किनु पर्ने होइन
लाज लागेर
अँ भने भन्नलाई ऋषिराम र म पढ्ने, हर्षराज जीसी सरले छ पिरियडमा पढाउन आउने 6 कक्षा 7 कक्षामा।
तपाईँको त्यो बेलाको बच्चा।
अनि इङ्ग्लिस घोकेर आइज भन्ने, ऋषिराम म एउटै क्लासमा एउटै बेन्चमा बस्ने। अनि मैले उसलाई स्पेलिङ सोध्थेँ होइन, म त कन्ठै गरेर बस्थेँ। अनि उसले उठेर उसले भन्थ्यो सबै। अनि के हो के हो सर आएर सोधेपछि त भन्नै नसक्ने भएर उसले त के अरे त्यो। अनि मैले त भन्थेँ ल बस
त्यो उसलाई आएको कुरा नि सरले सोधेपछि बिर्स्यो।
बिर्सिहाल्यो हो, होपलेस भएको कि अड भन्छ त्यो कि अलिकति ठुलो मान्छेसँग बोल्ने अड नभएर कि त्यस्तो भएको।
त्यस्तो हुन्छ,
पनि म के अरे 140 जनालाई पठाएँ, मेरो 141 नम्बरमा ढोका लगाएर जानै दिएन मलाई भित्र यार, नत्र मैले इमारत पेट्रोल पम्पमा हुन्थेँ अहिले।
त्यस्तै हुन्छ कि। त्यो अस्ति पनि त्यो हाम्रो गुठ भवन बनाएको छ कि यहाँ, अब त्यहाँबाट अब त्यो भवन उद्घाटन गर्न बैकुण्ठ सर आउनुभएको है। अनि त्यसपछि मलाई
त्यो पर्सेन्टेज पनि मुखले निकाल्न पनि कि त्यो के अरे इमारत पावर त्यो
स्वागत मन्तव्य,
उद्घोषण होइन, स्वागत
आएको त्यो
स्वागत मन्तव्य, स्वागत।
भाषण गरेर मलाई लगायो है।
कार्यक्रममा इङ्ग्लिस टु इङ्ग्लिस पढेर सबै लेखेर सबै गरेर रेडी भएर बसेर प्रिटेस्ट गरेर भ्याएर त्यो पनि पास गरेर निकालेको मैले त, आखिर जानु पाएन।
अनि माटो पनि अब कहिले त्यत्रो मान्छेको अगाडि बोलेको छैन, साथीभाइको अगाडि त म बोल्छु नि होइन, यसै भएर म बोल्छु, साथीभाइ नबोल्ने म एकदम छिटो बोल्छु बरु साथीभाइ अगाडि त। अब त्यहाँ बैकुण्ठ सर आएको छ, जिल्लाबाट मान्छेहरू आएको छ ठुल्ठुलो, माटोको त्यो माइक समातेको त यसरी कामेको म त।
ल बजार टोल
मैले जुन भन्छु भनेर कापीमा लेखेको थिएँ, त्यो कपीमा लेखेको नि त्यो म भन्ने बिराएँ कि मैले अहिले विष्णु भाँगाल मान्छे के के बोल्ने थाहै भएन कि मलाई त्यो।
अक्षरै यस्तो भयो होला नि त।
ल्यान्ट्याङ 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 के के थर कामिराखेँ कि म त, हेर्नु पर्दैन।
त्यो हेरेर पढ्दा नि
अब कहिले बोलेन त्यस्तो मासमा, अनि कहिले त्यत्रो मासमा बोलेन।
अक्षरै नाचेको जस्तो देखिन्छ।
अनि अब मेरो जस्तो मान्छे आहा, अनि त्यहाँ त होमलेस भएको
के
अझै त्यो हुन्न कि भनेर त्यो पनि लगाएको अझै भन्छु तिल त पुग्छ भन्छु भनेर माटो
हुँदैन।
त्यो त हो कि हुँदो रहेछ गाउँले।
मसँग गीत गाउनु जाँदा पहिलोचोटि गीत गाएको के गरेँ भन्दाखेरि
अहिले बोल्दाखेरि त सोच विचार गरेर बोलिन्छ, त्यहाँ चाहिँ सोच विचार गरेर बोल्नु पर्ने
अनि
त्यो सुस्मिता थापा हाम्रो दही चलाउने सुस्मिता थापाले
त्यो
लेखेको कि आज गाउँले लेखेको त्यहाँ त यसरी भनेर लेखेको त लेखेको उपयोग नै भयो नि त।
थापा केटीहरू चाहिँ गीत गाउन कोही छ गीत गाउने यहाँ, कोही छ गीत गाउने यहाँ भने माइकबाट फुक्यो। अनि त्यो मकर सङ्क्रान्ति बेला हो कि त्यो हेलपस ग्राम लाएको थियो, छेउछेउमा रोटी पोलेर गएको थियो, एउटा रोटी किनेँ, एक गिलास रक्सी खाएँ, त्यो रक्सी खान्थेँ।
त्यो कसको
अनि म गाउँछु भनेर नाम हालेँ। अनि गाउँछु त भने। अनि मैले पहिला हाम्रो बाले यसरी गीत गाएर के भन्नुपर्छ बा पहिला भनेर सोधेको थिएँ। कसकी छोरी कसकी हो नासो बोलाउँ भने लाग्छ कि गलपासो भनेपछि त्यो बिहा गरेको नगरेको उसैले आफैले भन्छ भनेर बाले सिकाउनु भएको थियो। त्यही भने, त्यो भने त आइमाईले के भन्यो भन्दा बिहा त भएको के अरे लोग्ने छैन भने, छोरी छ भने त्यसले ल्याएर छोरीले म जन्म दर्ता गराइदिन्छु, मेरैबाट जन्म दर्ता गराइदिन्छु अनि अनि भनेर के के गरेँ, पार्वती थापाहरू बेसेर हाँसे कि त्यो सभासदहरू हाँसे। त्यहाँ त्यो देखाएर रहेछ, त्यो चिउरो कुट्ने, त्यो चिउरो कुट्ने, त्यो चिउरो मेलो देखाएर रहेछ। अनि एक दिन अब त्यो भाग्यले तानेको भन्नुपर्छ, एक दिन लुखुर लुखुर यसरी चप्पल लाएर लुखुर लुखुर हिँडिरहेको थिएँ भने बोलायो गएँ। अनि तिमी त राम्रो गाउँदो रहेछ नि यार, ऊ त्यो बेला सहसचिव रहेछ, लोकदोहोरी पछि मलाई के थाहा है, बोलायो। अब तपाईँ हामीसँग हिँड्नुपर्छ, तपाईँको राम्रो कला रहेछ यार, राम्रो गाउनु रहेछ, अस्ति राम्रो गायो त्यहाँ सुस्मिता थापा छ, त्यत्रो कलाकार छ, राम्रो गायो, तिमी कहिले नगिरहेको मान्छे भन्यो। अनि त्यहाँबाट लौ नि त हजुरहरूले अब गरिदिनुहुन्छ भने जानु पऱ्यो भने पछि पछि त्यहाँबाट तिनीहरूसँग अनि कार्यक्रमहरूमा यसो पछि पछि हिँड्दै हिँड्दै सिकेँ।
त्यतिखेर सीता दिदीले चिन्नु भएको थिएन
त्यहाँबाट सदस्य आएँ म एकैचोटि, सिधै चिनेको थिइनँ त नि, को को कहाँ कहाँ थियो मलाई के थाहा।
त्यतिखेर त।
त्यहाँबाट संस्थामा छिरिसकेपछि सदस्य भएपछि मैले सिधै दिदीलाई, सिधै दिदी कोषाध्यक्ष थिएँ त्यतिखेर, अहिले अध्यक्ष भएँ।
हजुर
अनि त्यहाँबाट सदस्य छिरेँ, सदस्य छिरेपछि 3 वर्षपछि अनि त्यो ल ल अनि त्यो हावा चले सर गाउनु पऱ्यो भने ट्र्याक लाग्यो, हावा चले सर मात्रै यतितिर गायो, ट्र्याकै छुट्यो ल यार। फेरि अब कहिले गएको भए पो थाहा हुन्छ र है, म कार्यक्रममा गाउँछु भनेको त ट्र्याकै छुट्यो।
ट्र्याकै समाउन सकिनँ। ट्र्याकको त अब बजाउनेले पो मिलाएर बजाउँछ, अलिक छुट्टी मिलाएर बजाउने मिल्छ है। ट्र्याक त दौडिरहन्छ, त्यो ट्र्याकमा त सँगसँगै दौडिन नसक्दा सिद्धिहाल्यो नि। त्यसो गरेर भन्यो।
मान्छे थाहा छ नि त्यो।
अध्यक्ष सीतामाई गुरुङ हो दिदीभाइ। श्रीराम गन्धर्व आउँदैछ दिदी।
हाम्रो विष्णुले चाहिँ नि कहिलेबाट गीत गाउनु सुरु गरेको भने नि अब हामी 2-3 कक्षा पढ्दाखेरि प्रोग्राम लिएर गएको फलुङमा प्रोग्राममा गीत गाउने हाम्रो बुद्धि भान्जीले
रगत त भर्खरै आएको
ए तिम्रो हो त्यो बेला हामीलाई हराइदिएको भने हामी फर्स्ट हुन्छ सबैले, यिनीहरू केशवटार फर्स्ट हुने भयो,
नाच्ने
ए चौधरी कार्यक्रम नै भएको
केशवटार फर्स्ट हुने भयो।
जमानामा हेर्नुहोस्
थियो प्रतियोगिता।
सबै स्कुलको प्रतियोगिता भएको थियो कि के भएको यो कुरा साँच्चै हो भने क्या।
भाका कुन थियो भने मलाई याद छ अहिले पनि सिसा झ्याल पर्ने साँच्चै होइन ख्याल पर्ने भन्ने
मादल बजाएर म मादल बजाएको अनि हामी कछेट लाएर गएको, तिमी पनि देखेको, तिमी र म हो क्या है
तिमी र म गीत गाउने हाम्रो बुद्धि भान्जीले नाच्ने।
नाच्ने। दुर्गा सरले कि शरीरमा पनि राम्रो गीत बनाइदिनुहुन्छ। अनि एक दिन पनि एकचोटि फेरि यहाँ केटी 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 त्यो तिउर लाउने बेलामा के अरे सेवारमा उभिरहनु भएको छ। सुस्कलहरू मसँग दोहोरी खेल्यो। अब म त के जाने, अब त कि दोहोरी भनेको थाहै थिएन, जात पाए त्यो त गीत त्यहाँबाट त यत्रो फुच्चेले के माया लाउँछ भनेको भने मलाई यता आइज त भने शरीर मायाले बोलाउँछ। के भन्नुपर्छ भनेको यसो भयो, सुक्खा खाले भकुण्ड, सुक्खा खाले भकुण्ड जत्रोले के माया लाउँछ भनेर जिस्क्यायो मलाई तिनीहरूले। सुक्खा खाले भकुण्ड मात्रै के अरे उफ्रनु तागत छ पछाडि भन्छ गएर भने फेरि सुक्खा खाले भकुण्ड पनि तागत त उफ्रिन्छ नि त। सुक्खा खाले भकुण्ड भयो भने तागत त छ नि त उफ्रिनु। त्यसो भन्नु भने
ए तपाईँहरू उपस्थिति कसैले गराउनु भयो कि?
कहिले बिर्सिने
गरेको छैन नि हामीले,
ल
ए
कसैको नि गरेको छैन।
उपस्थिति ल गराउनु देऊ।
ल ल्याऊ ल्याऊ पछि चाहियो नि।
यता ल अघिको मामै जर्मनले
हजुर जरुरले भन्छ एकदम ठिक थियो।
मौला पूजा सुजा सकिसक्यो दर्शक। यहाँ अब ए जमरा
हजुर
ल ल छन् यहाँ चाहिँ अघिको झुत्रे बोका चाहिँ बाँड्दैछ।
10 रुपियाँ चौट हो क्या,
दाइ खै खै 35 रुपियाँ के हो प्रसाद?
10 रुपियाँ चौटो पऱ्यो।
ल ल ल
एउटा फक्सालाई पनि 10 रुपियाँ पऱ्यो बाबा।
दर्शकबिन मौला पूजा सकियो है। हामी मौला पूजाबाट चाहिँ फर्किसकेका छौँ। धेरैजना अथवा पुरानो पुरानो साथीहरू धेरै पछि बजारबाट आएको साथीहरू पनि भेट भयो, रमाइलो भयो, गफसफ गऱ्यो पुरानो सुरानो। ल दर्शकबिन बाई बाई है।